यतिखेर हामीसँग लक्ष्मी देवी माता हुनुहुन्छ। उहाँ माता भन्यो भने उहाँ माता चाहिँ होइन, सबैलाई थाहा छ होइन। साथमा हाम्रो जमुनाजी पनि हुनुहुन्छ। दुवैजनाले स्वागत छ।
धन्यवाद सर।
अब तपाईँ पनि माइतिघरमा आउनु भएको छ। हाम्रो जमुनाजी त धेरै पहिलादेखि नै यहाँ आफ्नो न्यायको लागि लड्दै आउनु भएको छ, यहाँ बसिरहनु भएको छ होइन। तपाईँ पनि आज फेरि यहाँ आउनु भएको रहेछ। तपाईँ केही समय यहाँ देखाएको थिएन हामीले, आज खास किन आउनुभयो खुलाइदिनुहोस् त।
आज यहाँ माइतिघर मण्डलामा मलाई फोन आएको थियो, दैलेखदेखि एउटा बहिनीको बलात्कारको केसकै फोन आएको थियो, आश्वासन देखाएर मलाई युज गरेर छोड्यो भनेर आएको थियो फोन। अनि ऊ आउँछ भनेर उसको लागि पनि आएको थिएँ भने यहाँ अन्य महिलाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि आएको थिएँ। अनि यहाँ आउने क्रममा चाहिँ मैले सबै पीडितहरू एमाले कार्यकर्ताको देखेँ। अनि
त्यहाँ तिन तिनजना त एमालेकै नेताहरूको बोर्ड देखिरहेछौँ हामी नि।
हजुर, अनि सबै एमाले कार्यकर्ताको हुनुहुन्छ, अनि त्यही पनि फेरि नाम चलेको हुनुहुन्छ, अलि एउटा पदमा भएको हुनुहुन्छ होइन। अनि उहाँहरूलाई देखिसकेपछि चाहिँ मलाई तपाईँहरूको अगाडि के भन्न मन लाग्यो र म अहिले भन्न खोजिरहेको छु होइन।
भन्नुहोस् न।
अहिले वास्तवमा जतिसुकै मैले यहाँ एमालेको कार्यकर्ताको टाउको देखेको छु, उहाँहरू चाहिँ अलिकति भए पनि एउटा पावरमा पुगेको व्यक्ति हुनुहुन्छ, पैसाले खेलेको व्यक्ति हुनुहुन्छ। र उहाँहरू कस्तो व्यक्ति हुनुहुन्छ भने प्रशासन आफ्नै, अदालत आफ्नै, अनि हरेक पुलिस चौकी आफ्नै, हरेक ठाउँ आफ्नै पहुँच भएका व्यक्तिहरू हुनुहुन्छ। अनि यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने यदि मैले यस्ता महिलाहरूलाई अब युज गरिदिएँ भने, ओछ्यानसम्म लिएर आइदिएँ भने भोलिको दिनमा यिनीहरूले आवाज उठायो भने पनि कसैको सुन्दैन है। अहिले हामी पावरमा छौँ, पैसा हामीसँगै छ, पावर हामीसँगै छ भनेर म कता न कता यी व्यक्ति अनुहार भएका व्यक्तिहरूले चाहिँ दुरुपयोग गरेको हो कि जस्तो लाग्यो क्या। मैले बलात्कारी नै हो भन्न म सक्दिनँ, किनकि कतिपय घटना मैले के सुनेको छु भने उहाँहरू पहिला केही समयसँगै बस्नु भएको थियो अरे, मन मिलेको थियो अरे है, तर पछि के गरेर छोडेर गयो। तर छोडेर जाँदैमा बलात्कारको आरोप लगाउनुपर्छ भन्ने पनि होइन हुन त, तर विकल्प छैन क्या, विकल्पै छैन। बलात्कारको आरोप नलागे के लाउने? 2 वर्ष 3 वर्ष 4 वर्षसँग सँगै बस्ने, शारीरिक शोषण गर्ने, उसका अङ्ग अङ्गसँग खेल्ने, उसलाई कमजोर बनाइदिने होइन, उसको त बच्चा पनि फालिदिएको रहेछ, बच्चा पनि फालिदिने, अनि विवाह गर्छु भने प्रलोभन देखाउने, अनि जब उसँग सन्तुष्टि लिएर आनन्द भइसक्छ त्यसपछि फेरि के गर्ने, यसलाई छोडेर अर्कोमा जाने। यस्ता पुरुषलाई बलात्कारी भन्न बाध्य भएर बलात्कार भनिएको हो। भनेपछि यो पनि एउटा अपराध हो। कसैलाई आश्वासन देखाएर, माया प्रेमको लोभ देखाएर आफ्नो बेडसम्म लिएर आउने वातावरण बनाउने, आफूले युज गर्ने र युज गरिसकेपछि त आफ्नो बाटो म आफ्नो बाटो भनिसक्दाखेरि यो पनि अपराध हो। यदि त्यो महिलाले, दोस्रो महिलाले, जो महिलाले युज गरिरहेछ पुरुषले, त्यो महिलाले पनि यो चिजलाई सामान्य लिन्छ भने फेरि ठुलो कुरा होइन है। फेरि जसरी तपाईँले एउटा नारीलाई प्रयोग गरिरहँदाखेरि केही समयको लागि भने युज गरिरहँदाखेरि त्यो नारीले पनि तपाईँलाई युज गरेको छ भने त्यो सामान्य हो। दुवैको मन मिल्यो, समय एकअर्कामा आनन्द लिनुभयो, सक्यो। तर कुनै नारीहरू यस्ता पनि हुन्छन्, एकचोटि तपाईँले शरीर छोइसकेपछि यो शरीर अपवित्र भयो, मेरो शरीर समाजले मलाई बलात्कृत भनेर चिन्छ, मलाई फलानाको श्रीमती भनेर चिन्छ, यो मानसिकता भएका नारी पनि हुन्छन्। एकचोटि एउटा नारीलाई छुनुभन्दा पहिला 100 चोटि सोच्नु होला, किनकि सबै नारीले शरीर छोएर जाने पुरुषलाई माफ गर्दैनन्। कतिपय नारीहरूले यो पुरुषले मेरो शरीर छोयो, यसले मलाई बलात्कार गर्यो होइन, अब कि म यसको श्रीमती हुन्छु कि त यसलाई म जेलमा हाल्छु भन्ने हुन्छ। त्यसमा ऊ पनि एक पर्छ है, मैले उसलाई देखेको। र म समस्त नारीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यदि कुनै पुरुषले तपाईँहरूलाई आश्वासन देखाउँछ, माया मोहमा पार्छ, शारीरिक शोषण गर्छ र छोडेर जान्छ भने तपाईँहरूको माग चाहिँ रकम नहोस्। जसरी बलशाहको काण्ड र अन्य खेलाडीको सन्दीप लामिछानेको काण्डमा पैसासँग साँठगाँठ गरियो भनिन्छ नि, म सिधै भनिदिन्छु तपाईँहरूको माग यदि पैसासँग छ भने तपाईँहरू आफ्नो यौन अङ्गलाई बेच्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ। तपाईँहरू गर्दाखेरि यस्तो नारीले अन्यायमा पर्छ क्या। तर कतिपय नारी तपाईँहरू कस्तो हुनुपर्छ भने मेरो शरीर छोएर गइसकेपछि, मलाई अपवित्र बनाइसकेपछि तैँले समाजको अगाडि मलाई श्रीमती भनेर स्वीकार्नै पर्छ, चाहे भोलि प्रेम गर या नगर, बरु अर्को श्रीमती लिएर आइज, तर तेरो हिस्सामा आउने सम्पत्ति मलाई दे, म घर गरेर खान्छु, म अब एक्लो जिन्दगी जिउँछु, तर समाजको अगाडि तेरो श्रीमती भनेर म चिनिनु पर्यो भन्ने माग उसको हुनु पर्यो है। मेरो चाहिँ प्रश्न भनाइ है, ऊ र अरूको हुनु पर्यो। यदि उसको श्रीमती भएर बस्न नसक्ने अवस्था छ भने चाहिँ के हुनु पर्यो भने उसलाई आजीवन जेल लानु पर्यो। नत्र भने यस्ता पुरुषहरूलाई शारीरिक सम्बन्ध बसिसकेपछि बलात्कार भयो भनेपछि केस चाहिँ कहाँ मिलाउँछन् भने पैसामा मिलाउँछन् क्या। यो विकृतिले गर्दा उहाँ जस्तोले न्याय नपाएको अवस्था छ अहिले चाहिँ।
अब क्षतिपूर्तिको भनौँ न, कानुनले क्षतिपूर्ति दिलायो भनेर चाहिँ यो केही रकम दिने कानुनी प्रावधान छ क्या, भनेपछि त्यो नै गलत छ होइन त?
हो, एकदमै यो चाहिँ एकदमै संशोधन गर्नुपर्ने हुन्छ क्या। मैले भने एउटा पुरुष र महिलाको सँगसँगै राखिएको सम्बन्धले कतिपय ठाउँमा त पुरुष पनि पीडित छन् है। फेरि पुरुषलाई पनि कतिपय नारीहरूले आश्वासन देखाएर होइन त्यो पुरुषसँग सक्ने, अब कतिपय पुरुषले महिलाको शारीरिक शोषण गर्छ भने नारीहरू चाहिँ पैसासँग गर्छन् है, यो पनि समाजमा देखेको कुरा, धनसँग गर्छन्।
धनसँग भनौँ न होइन?
अनि केही समयपछि त्यो पुरुषबाट प्राप्त रकम आइसकेपछि र आफूलाई चल्ने भइसकेपछि त्योभन्दा बढी पैसा कमाउने पुरुषसँग जान्छन्। अनि यो नारीलाई पनि त लाग्नु पर्यो नि, यो नारीलाई पनि त कानुन लाग्नु पर्यो। अब कानुन भने सिर्फ नारी बलात्कार भन्न सक्दैनन् पुरुषहरूले, पीडा यहाँ छ क्या, नारीले मलाई बलात्कार गर्यो भने केस लाउनु सक्दैनन्, तर आश्वासन देखाएर केही समयसम्म पुरुषलाई पनि पैसा युज गरेर भाग्ने नारीहरू र यसरी आश्वासन देखाएर भाग्ने पुरुषहरू एउटै हो है हुन चाहिँ फेरि हो। त्यसैले यो संविधानमा चाहिँ पैसासँग तुलना गर्ने जुन एउटा हाम्रो शरीर महिलाको यो नाङ्ग र पैसासँग तुलना गर्न मिल्दैन नि। यदि मिल्छ भने कतिपय ठुलो ठुला कलाकारलाई आरोप लाग्ला, ठुला ठुला सांसदलाई आरोप लाग्ला, उनीहरूले 1 करोड दिन सक्ला, 10 करोड दिन सक्ला, अब सामान्यलाई आरोप लाग्ला 1 करोड 1 लाख दिन नसक्ला। अनि एउटै शरीरको अङ्ग चाहिँ एउटै, अनि प्राइस चाहिँ फरक फरक, त्यसो भए मूल्य तोकिदेऊ न त। यति समयसम्म युज गरेर छोडिदियो भने तैँले यति मूल्य तोक्न पर्ने, हरेक नारीको यो नाङ्गालाई सेम मूल्य बनाइदेऊ न सरकार। त्यसो भए कि त यो मूल्य तोक्ने यो जुन एउटा सम्झौता गर्ने कानुन खारेज हुनु पर्यो, आजीवनै जेल हालिदिनु पर्यो कि उसको श्रीमती बनाइदिनु पर्यो कि।
कानुन
मेरो माग चाहिँ यो, एकचोटि बलात्कार गरेपछि उसलाई आधा सम्पत्ति दिएर आधा अधिकार दिएर आफ्नो श्रीमती बनाएर राख्नै पर्यो, चाहे घरमा 5वटा श्रीमती होस् 6वटा श्रीमती होस् क्या, त्यो फरक परेन।
अथवा पछि सम्बन्ध विच्छेद गर्दा पनि हुने भयो।
बरु सम्बन्ध विच्छेद गरोस् तर जिम्मेवारी चाहिँ उठाओस्। त्यो जुन नारीलाई उसले युज गरेको छ, आश्वासन देखाएको छ, त्यो नारीलाई मेरो श्रीमती हो भनेर समाजको अगाडि स्वीकार दिनु पर्यो क्या। नभए त आज एउटालाई छोड्ने, भोलि अर्कोलाई छोड्ने, पर्सि अर्कोलाई छोड्ने गर्नु भएन। र अब आउने सरकारलाई पनि एउटा च्यालेन्ज पनि छ। हिजोको सरकारसँग मलाई आशा थिएन, तर आज आउने सरकारसँग चाहिँ एउटा आशा पनि छ। अबको सरकारले जसरी एक्सन गरिरहनु भएको छ, अबको यो यस्ता यस्ता केसहरू नआउन्, सरकारको ध्यान आकर्षण होस्, कानुन बलियो बनोस् भन्न चाहन्छु म चाहिँ सरकारलाई चाहिँ।
अब लक्ष्मी देवीले यो आवाज उठाइरहँदाखेरि यो आवाज मात्रै होइन, अब पीडितको आवाज मात्रै होइन, होइन, लक्ष्मी देवी एउटा राम्रो ऱ्यापर हो भन्ने कुरा नि आउँछ होइन। पछिल्लो समय भर्खर मात्रै तपाईँले ऱ्याप गीत पनि निकाल्नु भएको छ होइन, कसरी यो सिर्जना भयो बताइदिनुहोस् न।
म मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने भदौको 23 र 24 गतेको आन्दोलनपछि म निरन्तर सडकमै छु। जब आन्दोलन भयो, रक्तपात भयो, देशमा अभिभावकविहीन भयो, मेरो मन र मेरो मस्तिष्कले राजा चाहिन्छ भन्ने मलाई लागिसकेपछि एक महिनासम्म अनसन बसेको पनि हो। त्यसपछि त्यो अनसन बस्ने क्रममा धेरै दिदीबहिनीहरूसँग भेट भयो। अब मैले कतिलाई त आफ्नै रकम पनि खर्च गरेर साथ दिएको छु भने कतिलाई हस्पिटलमा गएर बसेर पनि साथ दिएको छु, हर कोहीलाई मैले साथ दिएको छु। र मेरो उद्देश्य भनेको जसको आवाज सरकारले सुन्दैन, आवाजविहीनको आवाज बन्न चाहन्छु भनेर मैले एउटा भिडियो पनि फर्स्ट भिडियो इन्ट्री गरेको छु है। मेरो उद्देश्य भनेको अरूको आवाजको आवाज बन्नु हो, अन्यायमा परेकोलाई न्याय दिनु हो, सधैँ अरूको लागि लड्छु भनेर हिँडेको मान्छे हो र लडिरहेको मान्छे हो। तर कहिलेकाहीँ आफ्नो पर्सनल लाइफ र पर्सनल इन्ट्रेस्ट पनि छ मेरो ऱ्याप सेन्टरमा। अनि मैले चाहिँ मेरो सब्सक्राइबर पनि छैन, मनिष भाइ छ एउटा, जसको चाहिँ लास्ट बुद्ध म्युजिक भनिन्छ, लास्ट बुद्ध म्युजिक भनिन्छ। त्यो म्युजिकमा चाहिँ मैले जेन्जीको रगतलाई लिएर चाहिँ ऱ्याप लेखेको छु, भाइको आवाज छ अनि मेरो चाहिँ डाइलग छ। त्यहाँ चाहिँ जेन्जीको रगतले सरकार बनेको सरकारले के गर्नुपर्छ, जेन्जीको रगत चाहिँ किन बग्यो, अब बग्न दिन के नगर्ने भनेर चाहिँ हामीले के गरेका छौँ भने संसद भवनभित्रमै हामीले भिडियो सुट गरेर लास्ट बुद्ध म्युजिकमा हालेका छौँ। हजुरहरूले हेरिदिनु होला, हामीलाई साथ दिनु होला। म त यो चाहिँ कसम खाएर भन्न सक्छु क्या, भोलिको दिनमा देश र जनतालाई आवश्यकता परेको बेला लक्ष्मीदेवी सधैँ अगाडि हुन्छ, तर कहिलेकाहीँ मलाई पनि आवश्यकता परेको छ, त्यो हजुरहरूले बुझिदिनु होला। आज हजुरको साथ र सपोर्ट भयो भने म भोलि आफूलाई पनि इन्कम पनि स्रोत हुन्छ एउटा, अर्को म आफै यो क्षेत्रमा पनि म आफ्नो एउटा छाप छोड्न सक्छु, म आफ्नो कला देखाउन सक्छु। मेरो लागि हजुरले आज साथ दिनुभयो भने देश र जनताको लागि म सधैँ हुन्छु भन्न पनि चाहन्छु।
तपाईँले आफ्नो डायलग छ भन्नुभयो नि, त्यो डायलग थोरै सुनाउन मिल्छ, सकिन्छ अहिले?
हजुर डायलग के छ भने, न त गुमाउने डर छ मलाई, न त पाउने आश, त्यसै त बनिरहेको छु म जिउँदो लास, त्यही भन्न चाहन्छु म जुन छ मलाई भन्नु खास, अझै पनि आउँछ संसद भवन अगाडि ढलिरहेको त्यो लास, शरीर काम्यो लगलग आमा रोएकी छिन् धरधर, अब यो सरकारले दुःख बुझ्न जानुपर्छ घर घर, नयाँ नेपाल बनाउनलाई जेन्जी आयो भर्खर, घरमा त्यही छोराको यादले बाउलाई लागिरहेछ चक्कर, हो लागिरहेछ चक्कर भन्छु। र एउटा छोरा आन्दोलनमा आइसकेपछि गोली लागेको थाहा पाएपछि बाउलाई चक्कर लाग्छ र छोरा चाहिँ अब त्यो रगत लाग्दा पनि त्यो छोरा चाहिँ देश बनाउनुपर्छ भनेर निस्केको छोराको पीडालाई बोकेर लेखेको छु। अनि लास्टमा चाहिँ के छ भने, शान्तिभूमि देशलाई अशान्ति पो बनाए, बुद्धभूमि देशलाई अशान्ति पो बनाए, शान्ति सरी काटिदिनु होला है।
शान्तिभूमि देशलाई अशान्ति पो जनाए, बुद्धभूमि देशलाई अशान्ति पो बनाए, विश्वमा चलेको थियो देशको नाम, आज नेताहरू विश्वमा नै गनाए। सुन है नेताहरू, अब तिम्रो छैन केही पनि काम, भइसक्यौ तिमीहरू डाँडा पारीको घाम, भन्दै बस घरभित्र हरे कृष्ण हरे राम, नेपाली आमाले जन्माइसकिन् नेपाली छोरी, अब फेरि राख्न विश्वमा नेपालको नाम भनेर इन्डिङ गरेको छु।
कडा दिनुभएको छ होइन?
हजुर सर।
अब यो गीत यो चाहिँ तपाईँको भनौँ न एउटा ऱ्यापको विधा भयो होइन। अहिले देशकै प्रधानमन्त्रीको कुरा गर्दा पनि एउटा उहाँ ऱ्याप विधाबाट नै आएर चाहिँ अहिले प्रधानमन्त्रीसम्म हुनुभएको छ। के लाग्छ अब तपाईँको यही ऱ्याप जस्तै भन्छ नि होइन, मान्छेले अब बुझ्नका लागि उहाँले ऱ्यापबाट धेरै ब्याटल गर्नुहुन्थ्यो पहिला हाम्रो अहिले सामान्य प्रधानमन्त्री बालेनजीले पनि। अब ब्याटल हिसाबले तपाईँले भनिरहँदाखेरि उहाँले बुझ्ने अथवा तपाईँको पीडा सुन्ने आशा चाहिँ कतिको लाग्छ?
म उहाँलाई के भन्न चाहन्छु भने, हुन त मेरो यो भोलि पर्सि म आफै ठाउँमा पुगेँ भने यसको आवाज बन्छु भनेर मैले सोचेको कल्पना हो है, तर पनि यो आवाज कतै न कतै उहाँसँग पुग्यो भने पनि एउटा प्लस पोइन्ट हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अझै पनि जनताहरू कतिपय सिर्जनाको क्षेत्रमा जो छन्, मैले फिल गरेको अनुभव गरेको कुराहरू घरभित्र बसेर बन्द कोठामा कलम चलाउँछन्, रातभरि नसुती पनि चलाउँछन्, दिनभरि पनि चलाउँछन्, तर जसको लगानी गर्न सक्ने क्षमता हुँदैन, अझ एउटा क्यामेरा किन्न सक्ने क्षमता हुँदैन, एउटा बजारमा गएर रेकर्डिङ गर्न सक्ने क्षमता हुँदैन, त्यस्ता व्यक्तिको क्षमताहरू ओझेलमा परेको छ। घर परिवारले प्रश्न गर्छ, कति लेखिरा, के लेखिरा, के गरे भन्छ होइन, तर बोलेकोलाई समात्नु हुन्छ भने तपाईँले यो त पुरानो नेताहरूले गरेको व्यवहार गर्नुभयो, तपाईँ एक्सनले देखाउनुहोस् न, हजुर एक्सनले देखाउनुहोस्, हामीलाई के अरे थुन्दैमा, हामीलाई मुख बन्द गर्दैमा तपाईँको सही हो भने हुँदैन। एक्सनमा देखाइदिनुहोस्, काम देखाइदिनुहोस्। तपाईँको काम देखेपछि हामी पनि त्यति धेरै अबुझ त होइनौँ क्या, सरकारले काम गरिरहेछ भने पनि विरोध गर्ने त होइनौँ क्या, यदि विरोध गर्छ भने पागल हो, पागल भने छोडिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
अब अहिले चाहिँ तपाईँले अघि नै पुँजीको कुरा नि गर्नुभयो, आफ्नो आत्मनिर्भरताको कुरा नि गर्नुभयो होइन। त्यो सोसल मिडिया अहिले उहाँले जुन सम्पत्ति विवरण चाहिँ पेस गर्नुभएको छ नि होइन, उहाँले चाहिँ सोसल मिडिया युट्युब र फेसबुकबाट भनेर चाहिँ उल्लेख गर्नुभएको छ। युट्युब र फेसबुकबाटै उहाँले करोडौँ कमाउनु भएको छ होइन। भनेपछि तपाईँले पनि त तपाईँसँग पनि त्यो क्यापेसिटी त छ होइन, भनेपछि तपाईँले पनि त्यो कमाउन सक्नु होला।
हजुर,
तपाईँलाई चाहिँ अहिलेको त्यो जुन मन्त्रीमण्डलको जति पनि जुन सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ, कस्तो लाग्यो, के लाग्यो तपाईँलाई चाहिँ?
उहाँहरूको सम्पत्ति देखिसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भने एउटा नेता बन्नको लागि चाहिँ सम्पत्ति चाहिँदो रहेछ भन्ने फर्स्टमा चाहिँ पऱ्यो होइन। एउटा सर्वसाधारणले नेता बन्छु भन्ने सपना नदेख्दा नि हुन्छ भन्ने चाहिँ मलाई एउटा भाइब्स चाहिँ आयो। तर हिजोको नेताहरू कस्तो थिए भने पनि डिपेन्ड पर्छ। हिजोको नेताहरू भ्रष्टाचारी थिए, देशद्रोही थिए, उनीहरू साँच्चीकै राजनीतिक गेम खेल्न सक्थे। यस्ता व्यक्तिलाई हराउनको लागि पैसा पनि चाहिन्थ्यो है, तर चाहिन्थ्यो, त्यो युज गर्नुभयो, त्यसको लागि कमाइराख्नुभयो। अब कति सय कतिपय एमालेका कार्यकर्तादेखि लिएर काङ्ग्रेसका कार्यकर्तादेखि माओवादी हिजोका ठुला ठुला नेताहरूलाई पछि पार्नको लागि यो धनराशि खर्च गर्नै पर्थ्यो, फेरि नगरिकन हुन्थेन, उहाँले गर्नुभयो। तर मेरो के रिक्वेस्ट छ भने बालेन शाह सरकारलाई के रिक्वेस्ट छ भने अहिले जतिसुकै सम्पत्तिहरू उहाँले सार्वजनिक गर्नुभएको छ है, यदि यही सम्पत्तिमै कन्टिन्यू गरेर उहाँहरूले भोलिको दिनमा जोड्नुभयो भने उहाँहरू एउटा जनताको लागि बनेको नेता चाहिँ होइन भन्ने थाहा हुन्छ है। किनकि जो व्यक्ति जनताको लागि नेता बन्छ नि, उसले आफ्नो हरेक चिजलाई सकाएर रित्याएर आफू भनौँ एउटा सन्यासी जस्तो जीवनशैलीमा नेता बन्नुपर्छ क्या। एउटा नेताले पारिवारिक मायालाई त्याग्नुपर्छ, मोहलाई त्याग्नुपर्छ, धन सम्पत्ति त्याग्नुपर्छ, आफ्नो श्रीमतीलाई शरीरदेखि तलसम्म ढाक्न सक्ने सम्पत्ति चाहिँ आफ्नो श्रीमतीलाई कमाएर राखिदिने भने कतै चाहिँ एउटा सुनको सुन पानी लाउनुपर्छ भन्ने ठाउँमा पनि सुन लाउन सक्ने हैसियत पनि जनताको छैन क्या। अनि नेताको त्यति सम्पत्ति देखिसकेपछि एउटा जनता सर्वसाधारणमा मानसिकतामा के पर्छ भने हामी पनि त्यो कमाउनुपर्छ भन्ने उनीहरूलाई पर्ला नि त। भनेपछि जनता हामीले त यो फेसमा छौँ कि नेतालाई हेरेर सिक्ने अवस्थामा छौँ। भनेपछि त्यत्र सुन चाँदी मोह, सुनको मोह, करोडौँ सम्पत्तिको मोह एउटा नेतालाई हुन्छ भने जनतालाई हुँदैन। जनतालाई सम्पत्तिको मोह नगर, सुन चाँदीको मोह नगर, तिमी भनेको देशको लागि लड बाँच भन्नको लागि पहिला सुरुमा नेताबाट सुरु हुनुपर्छ क्या। मैले मेरो सम्पत्ति सबै अब के गरेँ, जनतालाई त्यागिदिएँ हो। हिजोको दिन चाहिएको थियो पैसा, धनराशि खर्च गरेँ, तब अब जतिसुकै धनराशि छन् यो सरकारलाई दिन्छु म, सरकारीकरण गरिदिन्छु, जनताको लागि दिन्छु भन्नुभयो भने चाहिँ कसम महान हुनुहुन्छ क्या तपाईँ।
तर तपाईँले यसो भनिरहँदाखेरि जस्तै हिजोको नेताहरूले धेरै सम्पत्ति लुकाउँथे, थोरै देखाउँथे, तर यी सरकारले जुन वर्तमान सरकारले त आफूसँग जे भयो उहाँहरू त भर्खरै टेस्टेड हो नि त, भर्खरै यो राजनीतिक क्षेत्रमा आउनु भएपछि उहाँहरूले आफूले आफ्नो बलबुतोमा कमाएको हो होइन, त्यो त देखाउन पाइयो नि, मसँग यति छ, अबको 5 वर्ष पछाडि मेरो सम्पत्ति कति हुन्छ त्यति अबको 5 वर्ष पनि फेरि उहाँ मन्त्री होला, सांसद होला, त्यतिखेर नि देखाउन त पाइयो। त्यतिखेर कति चाहिँ अन्तर आउँदो रहेछ त यो सम्पत्ति र त्यो सम्पत्ति भन्ने कुरा त त्यतिखेर विश्लेषण गर्ने होला नि त। अहिले नै चाहिँ यति धेरै सम्पत्ति देखाउने भनेर अहिले विरोध गरेर हुने भएर।
हो, सरकारलाई यो सबैभन्दा पहिलो कुरा चाहिँ उहाँहरूले कसरी कमाउनु भयो भने प्रश्न हुन्छ। जस्तै नभए पनि हिजोका नेताहरूले जनताको रगत चुसेर कमाएको हो, उनीहरूले कमाएको होइन। हामीलाई यति भए चाहिँ पुग्छ है, फेरि कमसेकम हाम्रो रगत र पसिनालाई बेचेर कमाएको त होइन नि, जसरी कमाए पनि। एक कुरा अर्को र अर्को कुरा मैले धम्की पनि दिएको होइन र उहाँहरूलाई च्यालेन्ज पनि गरेको होइन, जस्ट एउटा नागरिकले दिएको सल्लाह हो क्या। नेताहरूमा यति धेरै धन सम्पत्तिको मोह र यस्ता चिजमा अल्झिनु भयो भने एउटा नेपालले खोजेको एउटा हाम्रो दैविक शक्तिको देश हो यो, धर्मगुरुहरूको देश हो यो, ध्यानी तपस्वी त्यागीहरूको देश हो। यहाँ चाहिँ अलिकति भए पनि नेतामा हुने गुण चाहिँ कस्तो हो भने यस्ता चिजहरू माया मोहबाट एउटा नेता मुक्त हुनैपर्छ। एउटा नेताले यस्ता चिजलाई जोड्न थाल्यो भने मेरो श्रीमती, मेरो श्रीमान, मेरो छोरा, मेरो यो भन्न थाल्यो, आफ्नो बच्चालाई विदेशमा के अरे हस्पिटल के अरे एउटा अपार्टमेन्ट दिन थाल्यो भने, बच्चाको लागि हेर्न थाल्यो भने यस्ता चिजमा अल्झिन थाल्यो नेता पर्फेक्ट हुँदैन। त्यसैले अब हजुरहरूले जति कमाउनु भयो कमाउनु भयो, तर अब चाहिँ हजुरहरूको उद्देश्य जोड्ने नहोस्। हरेक चिज अब बरु आफ्नै सम्पत्ति पनि जनतालाई दिनुहोस्, महान बन्नुहुन्छ, त्यो भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् सर।